दर्शकवृन्दमा आज तपाईँलाई एउटा भिडियो देखाउँछु। हामीले यो मासको नयाँ मासको मस्यौरा बनाउन लागेको। यो मास अनि कर्कलोको डाँठ, यो कर्कलोको डाँठ कोरेर हेर्नु होला। कोरेर यस्तो बनाएर यो मासलाई भिजाएर अनि हेर्नु होला, यहाँ सिलौटामा पिन्न लागेकोले हेर्नु है। यो सिलौटामा पिन्ने।
पिनेको
यो गाउँघरको मस्यौरा भन्ने हुन्छ यस्तो, नयाँ दालको गाउँघरमा बनाउने ओरिजिनल मस्यौरा मासको हो। अनि पिनेर फेरि कर्कलोमा हाल्ने, त्यसलाई बेसरी मोल्ने। त्यत्रो बनाउनु मिठो हुन्छ। सुक्नलाई अलिक गाह्रो हुन्छ,
ठुलो भयो।
सुक्नलाई अलिक गाह्रो हुन्छ। तिनीहरूको त यत्रो यत्रो
त्यो त साह्रै सानो।
त हात गल्छ भनेर त मैले स्ट्यान्डमा राख्नु भनेको। यो भगवान् घाम लाग्छ एक घन्टा मस्यौरा। पहिला पहिला यही मस्यौराको तरकारी खाँदा पनि कति मिठो हुन्थ्यो।
मिठो हुन्छ कि नमिठो हुन्छ? वाक्क हुन्छ।
मिठो हुन्छ।
मिठो हुन्छ नि मसौरा त।
कतिवटा भयो गर्नुभयो? 100वटा पुग्यो?
बढी भयो होला।
कस्तो पो लाग्यो तपाईँहरूलाई मसौरा बनाउने तरिका? खाने बेलामा आउनु है, यसो मन पर्यो भने लाइक गरिदिनु होला।